दर्शकवृन्द, हामी यहाँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई ल्याउने क्रममा आज मैवाखाेला २ अथवा साबिक ढुङ्गे साँगु कति नम्बर 8 का चाहिँ श्री ठोट्ने आधारभूत विद्यालयका प्रधान अध्यापक चित्रगुप्त लिम्बुज्यूलाई हामीले यस अनलाइन कार्यक्रममा निम्त्याएका छौँ र यो अनलाइन कार्यक्रममा यहाँलाई स्वागत छ चित्र सर।
वार्ड नम्बर 8 ठोट्ने। हजुर हजुर, मेरो पनि स्वागत छ।
अलिक ठुलो बोलिदिनुहोस् न ल।
मेरो पनि स्वागत छ हजुर।
विशेष गरी यहाँलाई आज हामी किन निम्त्याउँछौँ भने यहाँनिर ठोट्ने आधारभूत विद्यालयको नाम परिवर्तन भयो अरे भन्ने नयाँ खबर आएको छ। यो विषयमा के हो अलिकति जानकारी गराइदिनुहोस् न दर्शक अथवा श्रोता महानुभावहरूलाई।
यो पहिले विद्यालय चाहिँ श्री ठोट्ने आधारभूत विद्यालय थियो र हामीले 2075 साल कति भने असोज 15 गते चाहिँ विद्यालय व्यवस्थापन समितिले विद्यालयको नाम परिवर्तन गर्ने भनेर एउटा निर्णय गरियो।
हजुर हजुर
त्यही निर्णयलाई लिएर हामीले गाउँपालिकामा गयौँ र एउटा निवेदन दियौँ, जसको लागि नाम परिवर्तन गर्नको लागि गाउँ शिक्षा नियमावली अनुसार 36 लाख राख्नुपर्ने थियो र जिन्सी नगद जे राख्दा पनि हुने हो।
हजुर
र यसमा नेरी जस्तो सिंहराज वनेमका छोराहरू, छोरा बुहारी, छोरी ज्वाइँहरूले चाहिँ यो 36 लाख जिन्सी नगद गरेर राख्ने मनसाय बनाएर हामीले त्यस नाम परिवर्तनको प्रक्रिया सुरु गरेका हौँ।
हजुर हजुर।
र यसको निवेदन गाउँपालिकामा दिनुपर्ने थियो र 15 गते असोज 15 गते हामीले दियौँ र यो निवेदन दिइसकेपछि
सिंहराज वनेम र मन्दरानी वनेमका छोरा बुहारीहरूको नाम लिस्ट यहाँले सर पढेर सुनाउन सक्नुहुन्छ?
छोरा बुहारी सकिन्छ हजुर।
हजुर, भनिदिनुहोस् न।
यहाँ नाम यस प्रकार छ: मकरध्वज वनेम, उहाँको श्रीमती खड्ग माया चोङबाङ वनेम, डम्बर कुमार वनेम, उहाँको श्रीमती शान्त कुमारी सामसुवाङ वनेम, नारायण कुमार वनेम, उहाँको श्रीमती हरिमाया वनेम आङबुवाङ वनेम, डम्बर ध्वज वनेम, उहाँको श्रीमती शारदा आङबुवाङ वनेम, टङ्कप्रसाद वनेम, उहाँको श्रीमती अमृता वनेम, कमल प्रसाद वनेम कान्छा र उहाँको श्रीमती नग्रिस वनेम र छोरी ज्वाइँहरूमा धनमाया वनेम र ज्वाइँ कैलाश आङबुवाङ र कान्छी छोरी शिवकला वनेम र ज्वाइँ चाहिँ जस बहादुर चोङबाङ, उहाँहरूले मिलेर
हजुर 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 हजुर। उहाँहरूले एकमुष्ट रूपमा नगद तथा जिन्सी गरेर
हजुर नगद चाहिँ गाउँपालिकाले 27 लाख मूल्याङ्कन गरेको छ, जिन्सी 27 लाख मूल्याङ्कन गरेको छ।
जिन्सी, हजुर हजुर हजुर।
त्यसपछि एउटा ठुलो खेल मैदान
सिंहराज स्मृति खेल मैदान,
विद्यालयलाई पास गरिदिएको छ र हस्तान्तरण भइसकेको छ, रजिस्ट्रेसन पास भइसकेको छ।
हजुर, हस्तान्तरण गर्नुभयो। हजुर,
अनि त्यस पछाडिबाट उहाँहरूले 9,05,555 रुपियाँ चाहिँ थप विद्यालयलाई पैसा विद्यालयको खातामा जम्मा गरिदिनु भयो।
थप गरिदिनु भयो। हजुर,
अनि त्यही रजिस्ट्रेसन पास गरेको कागज र विद्यालयमा रुपियाँ उपलब्ध गराएको कागज गाउँपालिकालाई उपलब्ध गराइसकेपछि भर्खरै यो असार 15 गते 76 सालको असार 15 गते चाहिँ हामीलाई विद्यालय, तपाईँहरूको विद्यालयको नाम परिवर्तन भयो भनेर हामीलाई श्री ठुट्ने सिंहराज मन्दरानी आधारभूत विद्यालय नामाकरण भयो हुनसक्छ भनेर हामीलाई लेखेर गाउँपालिकाले आधिकारिक प्रमाण दिइसकेको छ।
भयो। अहिले चाहिँ त्यसो भने आधिकारिक प्रमाण दिइसकेको छ होइन?
हजुर
ए, भनेपछि अब यो विद्यालयको हस्तान्तरण भइसक्यो, विद्यालयको नाम पनि परिवर्तन भइसक्यो।
हजुर
अब के छ कार्यक्रम चाहिँ, अब विशेष गरी के भन्न चाहनुहुन्छ यो महान अब चाहिँ धनदाताहरूप्रति चाहिँ यहाँहरूको के छ त?
दाताहरू हजुर। अब यहाँनिर त विशेष गरेर अब जो उहाँहरूले के भने जग्गा लगायत रुपियाँ पैसा हामीलाई उपलब्ध गर्यो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यसमा नेरी भूमिका निर्वाह गर्नुहुने, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, यसको लागि जग्गाको मूल्याङ्कन गरिदिनु हुने गाउँपालिकाका समस्त गाउँका कार्यकारिणी लगायत अब स्थानीय सरकार भनौँ, स्थानीय सरकारलाई पनि धन्यवाद दिन सकिन्छ।
हजुर। स्थानीय सरकार समग्रमा होइन? ए
धन्यवाद। र यसको लागि मेरो मात्रै होइन, विद्यालय परिवार व्यवस्थापन समिति लगायत अब यहाँ हाम्रो के अरे शिक्षक अभिभावक सङ्घ, लेकुवावासी समस्त सबैको तर्फबाट नै म गाउँपालिका यो जग्गा दाताहरूलाई धन्यवाद म भन्न चाहन्छु।
हजुर हजुर। दाताहरू धन्यवाद ज्ञापन गर्न चाहनुहुन्छ होइन त?
धन्यवाद। हजुर
अब यसमा के लागेको छ यहाँहरूलाई, जस्तो यो उहाँहरूको यत्रो ठुलो योगदान होइन, यत्रो 36 लाख बराबरको चाहिँ दान छ, यो दानले के फाइदा, के उपलब्धि हासिल गर्ने उद्देश्य छ त्यहाँ?
हजुर हजुर हजुर।
त्यो क्षेत्रमा चाहिँ अब के छ प्रतिक्रिया, स्थानीय प्रतिक्रिया कस्तो छ, अलिकति यहाँले बताइदिनुहोस् न।
अब स्थानीय प्रतिक्रिया भन्दा पनि त्यहाँ उपलब्ध हुने कुरा त के हो भने 9 लाख रुपियाँ हामीलाई नगदै जम्मा भएको छ।
हजुर
अब यो नगदले अब भोलिको व्यवस्थापन समितिले अथवा भनौँ अब त्यहाँको गाउँवासीले अब खर्च गर्ने अथवा कुन शीर्षकमा खर्च गर्ने भन्ने भोलिको कुरा हो भने यहाँ खेल मैदान उपलब्ध भएको छ।
हजुर
यो खेल मैदान हुन त पहिले पनि थियो, विद्यालयको नाममा आइसकेको छ।
हजुर
विद्यालयमा अब विद्यार्थीहरूले खेल्न पाउँछन्। अर्को कुरा भने गाउँवासीहरूको पनि हो, विद्यालयको मात्रै होइन। र अब यहाँनिर खेलको विकास हुन्छ भन्ने मलाई लागेको छ। र अब हाम्रा केटाकेटीहरू र अर्को अब यो 9 लाख रुपियाँले यसको ब्याजबाट शिक्षकहरूलाई राख्न पनि सकियो, ब्याजबाट पुरस्कारहरू वितरण गर्न पनि सकियो। भोलि व्यवस्थापन समितिले यो गर्ने कुरा हो। यो अहिले विद्यालयको खातामै छ।
हजुर। ए भनेपछि अब दानदाताहरूले यसरी मन फुकाएर यत्रो ठुलो योगदान गर्नुभएको छ, यत्रो ठुलो दान गर्नुभएको छ, यो विशेष गरी शैक्षिक क्षेत्रलाई फोकस गर्नुभएको बुझियो हामीले देख्दाखेरि होइन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो क्षेत्रमा पढाइको स्तर कस्तो छ, त्यहाँ ठोट्ने स्कुलमा विद्यार्थीको स्तरहरू कस्तो छ, अलिकति सर्टकटमा बताइदिनुहोस् न।
हजुर हजुर। अब यो प्रमाणको रूपमा नेरी भन्ने हो भने यो पहिले हाम्रो मैवाखोलामा जम्मा 28वटा विद्यालयहरू छन्।
हजुर हजुर
त्यो 28वटा विद्यालयमा अब एकपटक हाजिरी जवाफको कार्यक्रम भएको थियो।
हजुर
28वटा विद्यालयले नै भाग लिएको थियो भनौँ होइन,
हजुर हजुर
होइन 28 होइन, यसमा नेरी निमावि र माविले भाग लिएको थियो।
हजुर
त्यसमा नेरी हाम्रो विद्यालय हाजिरी जवाफमा तेस्रो भयो।
हजुर।
अब यसले अब त्यस्तो कमजोर छ।
नौवटा विद्यालयहरू सहभागी कार्यक्रममा लगभग तेस्रो पोजिसनसम्म ल्याउन सक्यो,
हजुर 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 तेस्रो पोजिसन सक्यो र त्यसले गर्दा त्यस्तो अब खस्किँदो स्थिति म भन्न सक्दिनँ र अब राम्रै भनेर पनि म अब भन्न सक्दिनँ।
खसी गएको स्थिति रहेनछ, राम्रैमा चाहिँ मूल्याङ्कन गर्न सक्यो होइन सर? हजुर
अब यो त एउटा के भने सरकारी विद्यालय भनेको एउटा के भने कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर विद्यार्थीहरूलाई त्यहाँनिर के भने प्रवेश गराइँदैन।
हजुर हजुर
र अर्को कुरा के भने त्यहाँनिर सबै जाति, सबै थरी, अब सबै निम्न वर्गका शिक्षाको महत्त्व नबुझ्नेहरू पनि सरकारी विद्यालयमा आउँछन्।
हजुर हजुर
जसले गर्दाखेरि अब म यो विद्यालयमा पढ्नु आउँछु भनेपछि उनीहरूलाई अन गर्नुपर्छ जहिले पनि।
हजुर
जसले गर्दाखेरि यो विद्यालयमा आउने सबै विद्यार्थीहरू एक से एक राम्रो छन् भनेर म भन्न सक्दिनँ। तर एज ए होल हामीले प्रयास गरेका छौँ, राम्रै छ।
हजुर
र अब प्रतिस्पर्धामा ल्याउँदा कुनै विद्यालयसँग अर्को विद्यालयसँग त्यस्ता खालको प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा त्यस्तो न्यून तरिकाले नगएको हुँदा मेरो विद्यालय त्यति कमजोर छ भन्ने म भन्दिनँ, सामान्य छ।
हजुर हजुर। ए अनि नि प्रधानाध्यापकज्यू, जस्तो यो चाहिँ अब अहिले विशेष गरी यो दानदाताज्यूहरूको बारेमा उहाँहरूले पहिल्यैदेखि यो क्षेत्रमा सोच बनाइराख्नु भएको नै थियो होला, यत्रो ठुलो योगदान दिनको लागि यो स्कुललाई निगरानी गरेको थियो होला अथवा शैक्षिक क्षेत्रलाई धेरै माया गर्ने उहाँहरूको सोच रहेको बुझिन्छ।
हजुर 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 हजुर।
त्यसो भएपछि उहाँहरूले यो विद्यालयमा सधैँ परदेशबाट आउँदाखेरि अथवा कतै बाहिरबाट आउँदाखेरि उहाँहरूले कहिलेकाहीँ आएर यो स्कुलमा निगरानी गर्नुहुन्छ अथवा हेर्नुहुन्छ, के छ कस्तो छ भनेर बुझ्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो, के छ?
यो जुन अहिले विद्यालयको नाम परिवर्तनको लागि जुन यो ठुलो प्रयास भयो, यसको लागि चाहिँ सम्बन्धित परिवारले चाहिँ त्यति छैन, तर बाहिरबाट अन्य दाताहरू पनि छन्, जस्तो छात्रवृत्ति राखिदिएका छन्। अनि यही परिवारबाट एउटा ब्रिटिस वेलफेयरलाई अनुरोध गरेर यो जुन दानदाताहरूबाट ब्रिटिस यो वेलफेयरलाई अनुरोध गरेर एउटा भवन पनि बनाइदिएको छ।
हजुर हजुर हजुर।
अब उहाँहरू लगायत अन्यहरूबाट पनि यसरी बेला बखत चाहिँ के भने यहाँको स्थिति मूल्याङ्कन गर्ने काम चाहिँ भइरहेको छ।
ए, अनि अर्को कुरा अलिकति प्रसङ्ग मैले थोरै उ गरेँ।
हजुर हजुर
जस्तो अहिले नेपाल सरकारको शैक्षिक नीति अन्तर्गत अलिकति बहुभाषिक नीति पनि कतै कतै सुरुवात भएको स्थिति छ होइन।
हजुर।
अब चाहिँ स्थानीय मातृभाषाहरूलाई पनि पठन पाठनको विषयहरू छ। यो विषयमा यो विद्यालयले कस्तो कदम अगाडि बढाउँदैछ, के छ, अलिकति छोटो जानकारी गराइदिनुहोस्।
ए ए यो तपाईँले बडो राम्रो कुरा उठाउनुभयो।
हजुर
यो पहिले यो जब दलीय व्यवस्था आयो त्यतिखेर भनेको स्वतःस्फूर्त त्यहाँका गाउँलेहरूले यो लिम्बू भाषालाई पढाउनु पर्छ भन्ने कुरा आएको थियो।
हजुर हजुर
तर यो न सरकार पक्षबाट व्यवस्था गरियो, न लास्टमा नेरी गएर चाहिँ न आफैले पढाउन चाहिँ अलिक कमजोरी गरियो र त्यो त्यतिकै पछाडिबाट छोडियो।
हजुर
र अहिले यो वर्ष फेरि आनिपान भनेर लिम्बू भाषालाई आएको छ।
हजुर
र अब गाउँपालिकामा प्रत्येक, मलाई लाग्छ अहिले गाउँपालिकाको प्रत्येक वार्ड वार्डमा नेरी यो लिम्बू भाषा पढाउने भनेर एउटा समिति गठन गरिएको छ।
हजुर
मैले खोजी गर्दाखेरि त्यो समितिले प्रत्येक वार्डका वडा सदस्य वडा अध्यक्षहरूलाई चाहिँ एउटा निवेदन चाहिँ हालेको छ, तर त्यसको सुनवाई भए जस्तो मलाई लाग्दैन।
हजुर हजुर
र हामीले चाहिँ अब आनिपानमा चाहिँ के भने शिक्षक आउँछ भनेर हामीले पाठ्यपुस्तकको तयारी गरेका छौँ, तर गाउँपालिकाबाट त्यस्तो रकम छुटिएको त्यस
हजुर हजुर। स्थानीय सरकारबाट कुनै आर्थिक सम्बोधन पनि भएको छैन र सम्बन्धित निकायबाट पनि यसको खासै चासो आएको छैन भन्ने कुरा भयो होइन त?
छैन, मैले देखेको छुइनँ।
ए, हुन्छ, यसको लागि थोरै यति नै हो।
भयो, त्यस्तै भयो, त्यस्तै खालको।
अब अलिकति म उता दातातिरै जान्छु।
हजुर
उहाँहरूले यसरी यो योगदान गर्नुभयो, यो योगदान गरिसकेपछि अब उहाँहरूलाई सम्मानको कार्यक्रम अथवा अरू कुनै स्कुलमा ल्याएर केही गर्ने, थप अरू कामहरू गराउने, अरू अझै दातालाई चाहिँ अब अलिकति थप मनोबल बढाएर अलि अरू पनि विकास निर्माणको कार्यक्रमहरूमा, अरू चाहिँ शैक्षिक कुराहरूमा र अरू गतिविधिहरूमा पनि उहाँहरूलाई सहभागी गराउने सोच छ कि के छ यहाँको, थोरै दुई शब्दमा राखिदिनुहोस्।
हजुर। हजुर हजुर। ए, त्यो एकदम छ। उहाँहरूसँग पहिले एकपटक सल्लाह पनि भएको हो, तर त्यो अब त्यो फेरि पनि, तर अब यो त्यो चाहिँ पहिले चाहिँ के भने यो नाम परिवर्तन हुनुभन्दा अगाडिको सल्लाह हो र त्यो त्यतिकै खेर गयो।
हजुर
अब फेरि पनि उहाँहरूलाई सोधेर अब मेरो व्यक्तिगत विचार चाहिँ के छ भने उहाँहरू भनेको अब दानदाताहरू हुन् विद्यालयको, फेरि पनि उहाँहरूले त्यस्तो ठुलो सहयोग गर्छौँ भन्ने आश्वासन पनि दिएका छन्।
हजुर हजुर हजुर
अब त्यसो भएको हुनाले गर्दा उहाँहरूलाई सोधेर लगभग भर्सक उहाँहरूले यत्रो ठुलो दान गरिसकेपछि हामीले पनि उहाँहरूलाई एक दिन ल्याएर, कुनै दिन ल्याएर सम्मान गर्ने अथवा फुल पुष्पगुच्छाबाट सम्मान गर्ने केटाकेटीहरूलाई आफ्ना विद्यार्थीहरू सबैबाट एउटा पुष्प उपहार भनौँ न होइन, प्रदान गराउने।
हजुर हजुर प्रदान गराउने कार्यक्रम छ
अनि त्यस पछाडि अब यसको उहाँहरूलाई सम्मानको लागि अब त्यस्तै गाउँपालिकाको लगायत सांसदसम्म हुन्छ भने त्यस्तोहरू समेतलाई पनि उपस्थित गराएर अब उहाँहरूलाई एउटा सम्मान पत्र हुने सकेसम्मको होइन, कार्यक्रम गरेर उहाँहरूलाई सम्मान पत्र दिने एउटा मनोकाङ्क्षा चाहिँ छ।
गराएर हुनेसम्म भव्य कार्यक्रम गरेर। हजुर हजुर। सोच। हजुर
तर यो अब भर्खरै भएको हुनाले र विद्यालय पनि बन्द भएको हुनाले गर्दाखेरि अब यो व्यवस्थापन समितिमा अन्यतिर गाउँतिर यो कुरा लानै भ्याएकै छैन।
हजुर।
अब विद्यालय सबै बन्द छ, त्यही हो।
ए छोटो कुराकानीमा थियौँ हामी सर।
हजुर
अब उहाँहरूलाई अन्त्यमा केही छ भन्नुपर्ने?
हजुर। अब अन्त्यमा म के भन्न चाहन्छु भने यो अब उहाँहरूले जुन दान गर्नुभयो यत्रो ठुलो, जसले गर्दाखेरि विद्यालयको नाम परिवर्तन गर्न सम्भव भयो, लगायत अन्य पनि अक्षय कोष राख्नेहरू छन्, उहाँहरू सबैलाई अब धन्यवाद म दिन चाहन्छु।
हजुर
र विद्यालय पनि उहाँहरूले सधैँ माया गरेर हेर्नुहुन्छ
हजुर। सधैँ यहाँहरूले माया गरिराख्नुहोस् र समग्र दाता सिंहराज मन्दरानी वनेमका छोरा बुहारी नाति नातिना लगायत उहाँका सम्पूर्ण परिवारलाई हामी सबैको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
सधैँ। हजुर। छोरा हजुर, धन्यवाद,
धन्यवाद, नमस्कार।
नमस्कार।